के छ जेक दाइ, के छ जितवीर भाइ, ठिक छ? Chetan bro,
हजुर।
welcome to my channel. Chetan bro चाहिँ हाम्रो दीक्षिता कार्की पुपुको ड्याडी है।
हो। ए अँ हो, पापा।
बाबा
बिचमा
स्टार्ट गरेर त म चेतन ब्लग्स रे। आमामा, यो मान्छे त यहाँ पो आइपुगेछ त यार। सिबी ल सोफिया फुल्ला तासिदिले गुड मर्निङ। म नम्कीमा आएको थिएँ, यहाँ चेतनको गाडी देखेर रोकेको थिएँ, यहाँ त सबै रहेछ, ऊ गोराको छोरा पनि रहेछ यार। के छ जेक दाइ, के छ जितवीर भाइ, ठिक छ? ल welcome welcome है, welcome गोर्खामा।
आरामै।
आरामै। के छ र, ठिक छ? नवीन, पुरै भ्लगरहरू जम्मा गरेर राखेको रहेछ त तिमीले त। के छ ज्याक दाइ, ठिक छ?
ठिक छ, एकदम एकदम।
कहाँ कहाँ घुमेर आयो हौ?
लमजुङबाट आएको
अस्ति आएको देखेको थियो भ्लगमा, भेट्न आउनु पाएन।
है। अब त भेट्नु भयो।
अँ अहिले चाहिँ भेटेँ है। ठिक छ नि होइन? के अन्डा फिट्दै रहेछ यार?
सुपर डुपर कफी बनाउँदैछु।
हो, कफी हो।
हजुर।
ल ठिक छ ठिक छ। मलाई भाइले भनेको थियो कि हिजो अस्ति पनि, अब फेरि म चाहिँ आउनु पाएन हिजो अलिकति, अनि अहिले आयो कि।
ओके, nice to meet you.
अनि Nice to meet you. घुम्दै हो नि, अब कहाँ जाने?
हजुर, आमा आज चाहिँ यो म्युजिकहरू गर्दैछु।
ए सबै म्युजिसियन जम्मा भएछ। अघि राति त अनि बवाल भयो होला त यहाँ त। हो चेतन
अनि त्यसपछि हामी नागी पोखरी जाने प्लान छ यहाँबाट।
यहाँबाट? ए चेतन ब्रो म्युजिसियन आफू पनि, अनि के अरे हाम्रो जितवीर भाइ कता गयो? पुरै गायकहरू जम्मा भएर बसेको रहेछ त यहाँ। को कोलाई थाहा छैन भने यो चेतन भ्लगको यो क्याम्पर भ्यान चाहिँ मैले यो बनाएकोदेखि हेरेको हो। यसको भित्र नै स्टुडियो छ होइन र? स्टुडियो फिट गरेको छैन त्यो भाइले? मैले स्टुडियो छ कि यो भित्र नै, यहीँ भित्रै गीत गाउने हो क्या? ओ ठिक छ। गायककारले स्टुडियो खोज्ने होइन कि स्टुडियोले चाहिँ गायककार खोजेर आयो क्या
चेतन दाइले एउटा गरौँ भने अनि हुन्छ गरौँ न त भने।
हो? कहाँ रहेछ चेतन ब्रो चाहिँ?
भित्रै हुनुहुन्छ।
हो यो मान्छेको त मैले उहिले जमानादेखि भ्लग हेरेको नि यार। यो क्याम्पर भ्यान बनाएकोहरू सबै हेर्थ्यो। डिस्टर्ब हुन्छ कि के गर्दैछ कि? Hello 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 Chetan bro,
हजुर हजुर
welcome to my channel.
हजुर भ्लगहरू।
म सानो सानो अनि ब्रो मैले त आफूलाई त मैले धेरै वर्ष भयो त फलो गरेको।
यस हजुर साँच्ची बनाइदेखि
ए तेरिको मैले यो गाडीहरू हेरेको बनाएकोहरू सबै देख्यो हो नि। यो गाडी बनाउने ग्यारेजमा चाहिँ के अरे बुद्धिमान भन्ने एउटा कुकुर थियो, याद छ?
आम्मा अँ हो हो
त्यो कुकुरदेखि याद छ मलाई।
अँ बुद्धिमान, नामै बुद्धिमान राख्दै है दाइ।
अँ युनिक लागेको थियो कि मलाई त्यो ग्यारेजकै छेउमा त्यहाँ कुकुर बसिरहन्थ्यो नि, जर्मन सेपर्ड के।
हो जर्मन सेपर्ड।
अँ अनि तिनीहरू मैले त पहिल्यैदेखि हेरेँ आएको के।
अँ है
अँ अनि म अघि हिजो बेलुका थाहा पाएको थिएँ कि
अच्छा
तपाईँहरू आउनु भएको छ भनेर।
ए ओके
अनि फेरि म चाहिँ आउनु सकिनँ, मेरो घर चाहिँ त्यहाँ पर हो कि, ऊ त्यहाँ डाँडा देख्नु भएको छ नि त्यो
ए माथि कस्तो रमाइलो ठाउँमा बसेको, त्यहीँसम्म पिच छ है।
पिच छैन, ग्राभेल छ यहाँबाट चाहिँ, पिच चाहिँ माथि सिरान डाँडासम्म।
ए ग्राभेल छ। ए सिरान पछि झर्नुपर्छ हजुरको।
हाम्रो चाहिँ यहीँबाट जान्छ फेरि लेफ्ट राइटपट्टि तेर्सो छ बाटो छ।
ए ए ए बाटो पनि छ। वा सो ए
अस्ति भर्खर ग्राभेल गरेछ। अनि यो गाडीहरू मैले पुरै हेरेको थिएँ, तर पछि पछि गएर मैले हेर्नु पाएन।
होइन मैले पनि निकाल्न पाइनँ, बिजी भएँ लाइफमा यताउता। अब चाहिँ हाम्रो जितवीर भाइ चाहिँ एकदम राम्रो सिङ्गर, सो उसलाई फलो गर्दै ज्याक दाईलाई पनि फलो गर्दै आएको, ताकि एउटा रेकर्डिङ गरेर पोस्ट गरौँ भनेर।
अँ अँ ए ठिक छ नि त यार।
अनि बन्दा बन्दै अलि हेभी भएछ गाडी क्या, अलि उका है।
अँ मैले त्यो चाहिँ फिल गरिसकेको थिएँ पहिल्यै। अँ पहिल्यै फिल गरिसकेको थिएँ नि त, किनभने त म पनि यो गाडी लाइनमै उस गरेको मान्छे हो।
हजुर हजुर
अनि गाडी अलि हेभी हुन्छ यो मान्छेको पछि गएर भनेर मैले फिल गरेको थिएँ।
मलाई त यस्तो भने 3 र 4मा त चल्दै चल्दैन, 2 3 कहिलेकाहीँ हो, नत्र भने 1 2 1 2 मात्रै, पावरै पुग्दैन क्या, लचक्कै बस्छ 3 गियरमा 4 गियरमा लाउने बित्तिकै।
गाडी हेभी भयो कि। अनि फेरि इन्टेरियरहरू पनि त सबै हेभी हेभी हाल्या, सबै काटे काटे छ।
अँ काठै छ फेरि है,
अनि मैले देखेको थिएँ।
त्यति बेला यादै गरिएन क्या।
म भित्र आउनु मिल्छ होला नि त होइन
आउनु चढ्नु न, त्यति बेला याद गरिएन है।
यसो।
अब यत्रो बाक्लो बाक्लो फलामहरू लाग्यो होइन।
अनि
यहाँ त ठिकै छ, त्यो सिसौले पनि त हेभी नै छ अलिकति, तर त्यति त फरक पर्दैन होला।
सिसौ पनि हेभी नै हुन्छ।
होइन।
ठिकै छ, अब बनाइसक्यो होइन त।
तल बरु सफ्रेमको फलाम चाहिँ काट्नु पर्यो, सफ्रेममा पनि धेरै फलाम छ क्या खास।
मैले ए हो, त्यो अलिक माइनस गर्नु पऱ्यो अब।
हजुर, 500 किलो नै, 500 केजी 700 केजी नै खट्यो भने पनि धेरै हो नि होइन।
मैले चाहिँ धेरै हो नि, मैले चाहिँ आज लाइभ देखेँ, तपाईँहरू चाहिँ मेरो भिडियोमा हेर्नुहोस् होइन। यो क्याम्पर भ्यान चाहिँ मैले उहिलेदेखि मैले बनाएकोदेखि नै देखिरहेको थिएँ।
हजुर,
आमामा पुरै।
अलिक डार्क छ, सबै म्युजिककै सामान छ सबै।
अनि मेरो फलोवर्सहरूले, मेरो सब्सक्राइबरहरूले चेतन भ्लग्सलाई चिन्दैन भने उहाँ चाहिँ नि उहिले सब्सक्राइब गरिदिनु।
हजुर, सब्सक्राइब गरिदिनु हाम्रो।
लगभग लगभग भ्लग स्टार्ट भएको नेपालमा देखि नै, स्टार्टिङदेखि नै।
हजुर, सिसन, म, गिरिश दाई, हाम्रो रुङमाङ पछि किची होइन, तिनीहरू थियौँ हामीहरू।
ग्रिस दाईहरू अनि सिसन ब्रोहरू अनि यताउताहरू चाहिँ मैले देखेको थिएँ, गरेको थिएँ, सबैको सब्सक्राइब गरेको छु कि मैले धेरै हेरेको थिएँ यार।
गिरिश दाई ब्रो हो हो हो
आज मैले लाइभ भेट्नु पाएँ यार, खुसी लागेको।
है, खुसी भयो हो नि।
के भन्छ अरे हाम्रो म्युजिसियन हो है चेतन भाइ चाहिँ, म्युजिसियन हो अनि राम्रो राम्रो म्युजिकहरू बनाएको छ।
हजुर, हो हो, एकदम मिस।
अनि के अरे है हाम्रो ऊ नाम पनि कस्तो नितेश जङकुमार, उसको गीतको म्युजिकहरू भाइले बनाएको होइन त, धेरै काम गरेको छ, मैले देखाएको छु कि सबै कुरा।
कि नितेश भाइ, नितेशसँगको गरेछ, कति काम गरेछ सँगै।
अनि खै त अनि फ्यामिलीहरू चाहिँ ल्याउनु भएन?
होइन, फ्यामिली त अब अनुले त काम गर्छ, स्कुलमा गरेछ, अस्ति भर्खर जोइन गर्यो। बेबी त पढ्न होइन बिजी भइहाल्यो।
पढ्नु पर्छ।
अनि मैले पनि सोचेँ यसो अब खास हाम्रो यो तात्पर्य पनि त्यति हो नि त, क्याम्पहरू बनायौँ भने गाउँ गाउँमा होइन, होइन कलाकार, म्युजिसियन, सङ्गीतकारहरू आफ्नो गाउँको होइन के छ म्युजिक खोज्दै हिँडौँ भन्ने प्लान हो नि त।
सही सही।
अब तर अहिले चाहिँ मलाई कस्तो रियलाइज भइरहेछ भने मैले गाडी चाहिँ फेरि एकचोटि फेरि बनाउनै पर्ला जस्तो भयो, एकदम हेभी भयो, चलाउनै नसक्ने अवस्था रहेछ। सो अब चाहिँ फलाम चाहिँ सबै फालेर अब म चितवनतिर गएर त्यो के बोर्ड पाउँदो रहेछ, सेतो बोर्ड, त्यो बोर्ड चाहिँ लगाउने विचार गरिरहेको छु। अनि तल हजुर हलुका बनाउनै पर्यो, हाइट पनि बरु अलिकति घटाउने, अनि बरु पछि फेरि यसरी धकलेर छत धकलेर बरु उठ्ने खालको बनाउने गर्ने।
हल्का बनाउने। त्यो अर्को खालको फोल्डिङ टाइपको, फोल्डिङ साइड
तर लो नै बस्नु पर्दो रहेछ, किनभने पहाड चढ्नु एकदम गाह्रो, यसरी हल्लिँदाखेरि हजुरको गाडी
अल्कोमा। यसको गाडीको चाहिँ त्यही माथि हाइट पनि यो भनौँ ग्राउन्ड क्लियरेन्स पनि त हाइट धेरै छ, अनि यो माथिको पनि हाइट हुँदाखेरि अल्गो भयो गाडी।
हजुर हाइट छ, एकदम अग्लो पनि भयो।
ठिक ठिक ठिक।
अब पहिला जानिएन होइन, थाहा थिएन नि त, अन्दाज हुँदा बनाइयो, अब चाहिँ रियलाइज भयो। सो हेरौँ अब के के घटाउन मिल्छ, घटाउँदै जाने होइन, एक दुईवटा
ए हुन्छ हुन्छ हुन्छ, ठिक छ ठिक छ। के भन्छ अरे, ठिकै छ। अब जे जस्तो बनायो अब आफूले गरिसकेपछि बल्ल थाहा हुन्छ, थाहा भयो।
हो नि, हो नि।
अब फेरि उस गराउने, यसलाई मेन्टेनेन्स गराएर बनाएर।
हजुर
तर यो चाहिँ सही लाग्यो है मलाई। के भन्छ अरे, क्याम्पर भ्यानले नै गाउँ गाउँमा को को छ त्यो कलाकारहरूलाई खोज्ने।
हजुर हजुर, खोज्ने होइन कति
ए सही हो यार। ल है केटा हो, म के भन्छ अरे कमेन्टै हेरिदिँदैन भाइले फेरि।
म हेर्न त पाउँदैन, तर म हेर्छु ल, कमेन्ट गर्नु।
अब कतिजनाको हेर्ने होला है। होइन, अब कमेन्ट म गरौँला, ठिकै छ, म कन्ट्याक्ट लिएर राख्छु भाइको, होइन, नबिर्सिनु, म कन्ट्याक्ट लिएर राख्छु।
हजुर, हो हो हजुर, कतिलाई रहर छ भने चाहिँ दाइलाई खबर गर्नु, दाइको च्यानलबाट हेरेकोले।
म
अर हामीले पनि अब नयाँ यो एक्सप्लोर गर्न खोज्या हो, कति सक्सेस हुन्छ, किनभने अब धेरै कुराको आवश्यक पर्छ, स्पोन्सरदेखि लिएर, किनभने यसलाई गुड्नु पर्यो होइन, धेरै कुराहरू छ। सो अब हामीले त्यो कुराहरू पनि मेन्टेन गर्छौँ। सो आजको भोलि नै है तपाईँहरूको ठाउँमा आउनु नपाउला, तर एक दिन चाहिँ आउँछौँ घुमी फेरि, बिस्तारै चाहिँ आउँछौँ।
बिस्तारै बिस्तारै घुम्दै फिर्दै पेसेन्स राख्नु पर्यो।
पेसेन्स चाहिँ राख्नु होला आफूलाई होइन, म्युजिकमा फेरि धेरै पेसेन्स चाहिन्छ, आजको भोलि नै गायकी हुँदैन होइन, बनिँदैन, सङ्गीतकार बनिन्न, धेरै समय लाग्छ।
हो
सो have patience, तर हामी आउँछौँ, भनिदिनु होला कि कहाँ हुनुहुन्छ चाहिँ भनेर होइन, त्यति चाहिँ भनिदिनु।
बस हुन्छ। मलाई चिनेको जतिले चाहिँ नि मसँग उस गरे पनि हुन्छ, म चेतन ब्रोको चाहिँ नि उस लिएर राख्छु, कन्ट्याक्ट लिएर राख्छु।
हो हो हजुर,
अनि ठिक छ। यो क्याम्पर भ्यान चाहिँ यो भित्र चाहिँ स्टुडियो नै छ है उहाँको, यहीँ गीत गाउन मिल्छ। अहिले जितवीर भएरहरूको गीत यहीँ रेकर्ड गर्नु लाग्यो है।
हो ज्याक दाई, हो जितवीर ज्याक दाई, अनि हाम्रो आज तिनजनाको सङ्गम कस्तो हुन्छ हेरौँ।
ए ठिक छ। मलाई हिजो बेलुका आउनु मन लागेको थियो, राति त भयो होला नि त, बवाल भयो होला नि त, पुरै म्युजिसियनै म्युजिसियनहरू मात्रै छ यहाँ त।
ए हो, भयो नि दिउँसो हो, हिजो रेकर्ड गऱ्यौँ, तर हिजो गरेको अलिकति मिलेन, फेरि आज अब गर्छौँ 2 घन्टा जति मजाले गरेर, त्यसपछि म आजै हिँड्छु होला।
ए हो, आज कहाँ जाने, कहाँ फर्किने?
हजुर, सिधै म काठमाडौँ नै फर्किन्छु, त्यसपछि म पोखरा झर्छु होला 1-2 दिनमा।
काठमाडौँ फर्किने? ए ठिक छ ठिक छ। यहाँ यो लोगो पनि लगाएर चाहिँ चेतन भ्लग्स भनेर, योलाई हेर्दा पनि हुन्छ है यो।
हो हो, यो चाहिँ धेरै पहिला कसैले बनाइदिया हो, त्यो चाहिँ मैले गर्न नसकेर राखेको छु।
ठिक छ।
अनि कसैले चिनेन भने, अझै पनि चिनेन भने चेतन भाइ, चेतन भ्लग्स, चेतन ब्रो चाहिँ हाम्रो दीक्षिता कार्की पुगुको ड्याडी है बाबा।
ए अँ पुगु पापा
अनि अब पुगु त चिन्छ होला, उसलाई नचिन्ने छोरीलाई चिन्ने, छोरीलाई ठिकै छ।
चिन्छ मान्छेले प्रायः सबैले।
म चाहिँ सबै हेर्थेँ कि, सबै थाहा छ मलाई, कहानी पनि थाहा छ सबै कुरा अब होइन, ठिक छ।
ए
ल ल ब्रोहरू अहिले उस गर्ने हो,
thank you है दाइ, आइदिनु भएकोमा एकदम खुसी लाग्यो।
ए खुसी लाग्यो यार मलाई पनि भेट्नु पाएँ होइन।
अनि यही मौकामा चाहिँ सबैलाई हाम्रो कुरा पनि सेयर भयो, एकदम रमाइलो भयो होइन। यस्तो सेयर भइरहनुपर्छ ताकि मैले एक्लैले गर्छु भन्ने होइन, ताकि दाइ भाइहरूले गरेर नै अगाडि बढ्ने कुराहरू हो मिलेर।
सबैले मिलेर मिलेर गर्नुपर्छ।
सो हेल्प गर्नु होला, उहाँको भ्लगलाई पनि सेयर गर्नु होला, चेतन भ्लगलाई सेयर गर्नु होला, सो that सबैले हेरोस्, थाहा पाओस् होइन।
हजुर हस् हजुर।
Thank you है।
ल नम्की होमस्टेको किचन डाइनिङ हो यो। आउनुहोस् आउनुहोस् आउनुहोस्, सेल लागेको छ, सुपथ मूल्यमा सेल लागेको छ यहाँ।
बोका त ताप्लेमा रहेछ, एउटा अलिक ठुलो नै रहेछ।
ल अघि नानीजी यहाँ आएको थिएँ भचेक जानुको लागि, अब यहाँ उस भएको भएर यसो पसेको। केटाहरू चाहिँ पुरै यहाँ क्याम्पर भ्यानमा चाहिँ पुरै स्टुडियो छ, यो भित्र गीत गाउने अरे जितवीर भएर अब ज्याक दाइले अनि चेतन ब्रो, चेतन भ्लग, चेतन ब्रोले चाहिँ म्युजिक एरेन्ज गर्दो रहेछ, गर्ने अरे। उनीहरू चाहिँ त्यसमा बिजी भयो, म चाहिँ अब यहाँबाट गएँ। म भचेक जानु छ, भचेक पुगेर अनि घर जान्छु। ल चेतन भ्लगको क्याम्पर भ्यान चाहिँ यस्तो छ है, बाहिरबाट चाहिँ, भित्रबाट त अघि मैले देखाइहालेँ। यहाँ एउटा चिज रहेछ हौ, साँडे गोरु, सानो साँडे गोरुको उस राखेको रहेछ, दामी लाग्यो। ल मौसम आज यस्तो छ, म चाहिँ लागेँ अब यहाँबाट।
भ्लग बनाइहाल्ने हो, पनि भाइरल गर्ने फेरि।
भाइरल हुनु परेन। ल हेर यो कतिको
यो ठुलो
अनि सस्तोमा पायो, त्यही त तापले अलिक सस्तो हुन्छ कि। ल हामी चाहिँ भचेक पुगेर आएको थियो। यहाँ फेरि नवीन बोका चाहियो अरे भनेर यहाँ दाइ गाले घरमा आएको, साउनीहरू माथितिर हो कता हो गाउँलेहरू, छिटो आउनु पऱ्यो, नभए लगेर जान्छु।
त्यतिर त बेची उयो बनाएको ठाउँ है त्यो बेची, त्यो बालुवाहरू राखेर क्या
कहाँ ऊ त्यहाँ खतम, त्यो नबनाइदिएको नि। यो मेरो कुकुरको बहिनी हो कि हो?
हो। कहाँबाट यहीँ गाउँको यसको आमा
होइन, यो ओलाङबाट लिएर आएको। यो पनि एउटा छ, एउटा फिस्टे ऊ त्यहाँ क्याप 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 कराउँछ, हातले हातले ऊ गर्छ। ठिक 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 ठिक,
होटल हो क्या हो?
भोटेकै जात हो। 15,500 अरे, 15,500 अरे। यसलाई लगेर
यहाँ बाइक बिग्रेर बेच्नु हेर्न न 15,500 टाढो होइन बाइक यहाँ।
त स्टार्ट गरेर मात्र म हेरेर भिडियो बनाएर पसिनै पसिना भइसक्यो यार।
के भयो त यो बाइक अनै छैन कि
स्टार्टमै राख्नुपर्ने रहेछ यार। घाँस बसेछ पग्लो खप्लो बाइक नै स्टार्ट भएन यिनीहरूको, अब के गरेर लाने हो। भच्चेको नम्कीमा चेतन ब्लग, जितवीर भाइ, ज्याक दाई तिनजना पुरा गीत रेकर्डिङको लागि बसिरहेको रहेछ। अनि एकछिन गफसफ गरेँ, भेटघाट गरेँ, गएँ भचेकमा अलिकति काम थियो, फर्केर आएँ। नवीनलाई बोका खोज्न आएर रहेछ, अनि त्यो पनि दिएर पठाइदिएँ। अनि म चाहिँ खाजा खान थालेँ, ब्रेड लिएर आएको थिएँ, स्यान्डविच बनाएर खाजा खाँदैछु। रातो बुल, रातो गोरु। अनि यो ब्लग चाहिँ यति नै, हस् त, बाई बाई।